नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी विश्व वातावरण दिवसका सन्दर्भमा वातावरण संरक्षणमा राज्यको दायित्वको विषयमा बहस गर्न गइरहेका छौँ र बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डीसी र अधिवक्ता एवं नागरिक अभियन्ता सुरेश कुमार गौतम। वातावरण संरक्षणका लागि विश्वमै राजनीतिक र सामाजिक जनचेतना जगाउने उद्देश्यका साथ सन् 1972को जुन 5देखि 16सम्म संयुक्त राष्ट्र सङ्घको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको एक वर्ष पछि वातावरणीय संरक्षणको आवश्यकता महसुस गरी 5 जुन 1973मा पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। जुन महिनाको 5 तारिकमा विश्वव्यापी मनाइने वातावरण दिवसको नारा भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी विरुद्ध लड्न लचिलो समुदाय, हाम्रो भूमि हाम्रो भविष्य र हामी भन्ने मुख्य नारा रहेको छ। सुरक्षित, स्वस्थ र स्वस्थ वातावरण सम्बन्धी संवैधानिक व्यवस्था रहेको छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको संवैधानिक रूपमा प्रत्याभूत गरेको छ र अदालत र न्यायिक निकायहरूले पनि स्वस्थ वातावरण र नागरिकको स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको संरक्षणका लागि थुप्रै आदेशहरू पनि भएका छन्। यसै कुराको सेरोफेरोमा रहेर आज हामी विश्व वातावरण दिवसको सन्दर्भमा वातावरण संरक्षणमा सरोकारवालाको भूमिकाका विषयमा बहस गर्न गइरहेका छौँ र बहसमा उपस्थित भइसक्नु भएको छ नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डीसी र अधिवक्ता एवं नागरिक अभियन्ता सुरेश कुमार गौतम। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँ पनि।
आराम हुनुहुन्छ?
ठिकै छौँ।
सुरेश कुमार गौतमजी, जस्तो यो वातावरण दिवसको सान्दर्भिकताबाट सुरुवात गरौँ, के महत्त्व छ यो वातावरण दिवसको?
वातावरण दिवसको महत्त्व विषयमा कुरा गर्दाखेरि चाहिँ युनाइटेड नेसनले 1973बाट अन्तर्राष्ट्रिय वातावरण दिवस मनाएको देखिन्छ। अहिले हामी 51औँ अन्तर्राष्ट्रिय वातावरण दिवस मनाइरहेको अवस्थामा वातावरण यति महत्त्वपूर्ण विषय छ जो विषय हाम्रो प्रत्येक लाइफसँग जोडिएको छ र हामी प्रत्येक जीवनसँग यसको चाहिँ सरोकार राख्दछ। यदि वातावरण भएन भने हामीले छिनभरमै ध्वस्त भएको, संसार नै ध्वस्त भएको होइन हामीले देखिरहेका छौँ र यो सबै कुराहरू चाहिँ वातावरणसँग जोडिन्छ। र जबसम्म हामीले वातावरणलाई एउटा जुन हिसाबले शालीन हिसाबले बल्नु, एउटा जुन हिसाबले बग्नुपर्ने हो, जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, त्यो हिसाबले वातावरणलाई हामीले जान दिएनौँ र हामीले आफ्नो अनुकूलतालाई व्याख्या गर्न थाल्यौँ र आफ्नो अनुकूलताको अनुसारले त्यसलाई प्रयोग गर्न थाल्यौँ भने यसले धेरै ठुलो खालको डिजास्टरहरू ल्याउन सक्छ। र त्यो डिजास्टरहरू भनेको अहिले तपाईँ हामीले हेऱ्यौँ भनेपछि ग्लोबल वार्मिङका कुराहरू जुन गर्छौँ, संसारमा अहिले प्रत्येक 30 वर्षमा चाहिँ एउटा तापक्रमहरू बढ्ने क्रमहरू बढिरहेको छ। यसको कारणले गर्दा अहिले संसारभर नै जलवायु परिवर्तनका कुराहरू आइरहेका छन्। जलवायु परिवर्तनका कारणले गर्दाखेरि हामीले हेऱ्यौँ भनेपछि पानी नपर्ने समयमा पानी परिरहेको छ, हामीलाई हिउँ नपर्ने ठाउँमा हिउँ परिरहेको छ, हामीलाई जतिखेर पानी चाहिन्थ्यो त्यतिखेर पानी परिरहेको अवस्थाहरू छैन। विभिन्न खालका चाहिँ दैवी प्रकोपहरू चाहिँ हामीले झेल्नु परिरहेको छ, सामना गरिराख्नु परेको छ। जो कुरा तपाईँ हामी यो संसारमा भएका यो मानिस सर्वश्रेष्ठ प्राणी हो र कुनै पनि मान्छेले त्यसलाई के त भन्दाखेरि चाहिँ रोक्न सक्ने खालको सामर्थ्य राख्दैन।
यसरी वातावरणमा चाहिँ असर पार्दै गएको छ भनेर भन्नुभयो। यो सन्दर्भमा दिवसको महत्त्व चाहिँ के छ त?
दिवसको महत्त्व भनेको के भने हामीले वर्ष दिनमा यो दिवसलाई किन मनाउन थाल्यो, युनाइटेड नेसनले किन सुरुवात गर्यो भने अब हामीले यो विषयको लबी एडभोकेसी गर्न थालेनौँ, यसको विषयमा जानकारी गराउन थालेनौँ भनेपछि हाम्रा पुर्खाहरूलाई चाहिँ यो जुन हिसाबले हामीले हस्तान्तरण गर्नुपर्ने हो यो एउटा पृथ्वी, यो पृथ्वीलाई हामीले हस्तान्तरण गर्न सक्ने अवस्थामा छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो वातावरण दिवसको महत्त्व किन छ भन्दाखेरि चाहिँ वातावरणलाई कसरी स्वच्छ राख्ने, वातावरणलाई कसरी चाहिँ एउटा स्वस्थता राख्ने भन्ने विषयमा यसको महत्त्व छ। जबसम्म हामीले वातावरणलाई चाहिँ स्वच्छ राख्न सक्दैनौँ, होइन स्वस्थ राख्न सक्दैनौँ, तबसम्म चाहिँ जीवनमाथिको यसको ठुलो खेलवाड हुन्छ र यो पृथ्वीमै एउटा चाहिँ विभिन्न खालका डिजास्टरहरूले चाहिँ सामना गर्नुपर्ने यो अवस्थाहरू देखिन्छ।
हजुर हजुर, इन्जिनियर साहब, नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डिसी सर, के महत्त्व छ यो अहिलेको सन्दर्भमा वातावरण दिवसको?
धन्यवाद प्रश्नको लागि। र आजको जुन वातावरण दिवसको उपलक्ष्यमा जुन तपाईँले मलाई आमन्त्रित गरिदिनु भयो त्यसको लागि धन्यवाद। जुन हाम्रो गौतम सरले भन्नुभएको छ कि यो वातावरण दिवसको के महत्त्व छ भन्दाखेरि अब यो वर्षभरिमा चाहिँ धेरै क्रियाकलापहरू गर्छौँ होला र विकास निर्माण कार्य विभिन्न संवादहरू गर्छौँ होला, तर एक दिनलाई चाहिँ वातावरणको महत्त्व चाहिँ हामीले चाहिँ बिर्सिनुहुन्न र वातावरण संरक्षणमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ भन्ने कुरा हो।
हजुर
र मलाई लाग्छ आजको जुन चाहिँ यस वर्षको जुन हाम्रो चाहिँ स्लोगन छ यो मुख्य रूपमा चाहिँ अहिले जसरी विश्वको जनसङ्ख्या बढिरहेको छ र त्यो हिसाबले चाहिँ के अरे विभिन्न प्रकोपहरू या त डिजास्टरहरू हामीले भोगिरहेको छ, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ यो फुड सेक्युरिटीलाई चाहिँ एकदमै समस्याको रूपमा रहेको छ। जसरी हाम्रो चाहिँ अहिले जुन मुख्यतः चाहिँ साउथ एसियामा चाहिँ हाम्रो पपुलेसन ग्रोथ चाहिँ एकदम प्रोजेक्टेड चाहिँ एकदम हाई छ र त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ फुड डिमान्ड या त फुड सेक्युरिटीको विषयमा चाहिँ एकदमै समस्याको रूपमा देखिएको छ। र यसपालिको पनि हाम्रो भूमि हाम्रो फ्युचर भनेको कारण नै त्यही हो, हाम्रो भविष्य।
हजुर हजुर, यहाँले भन्नुभयो नि जस्तो वातावरणको महत्त्व दर्शाउनका लागि पनि यो दिवस चाहिँ महत्त्वपूर्ण छ भनेर, के छ मानव जीवनमा चाहिँ वातावरणको महत्त्व कस्तो रहन्छ?
र अब यस्तो हो, यो वातावरणमा यो जुन हाम्रो इन्भाइरोमेन्टमा चाहिँ त सबै तपाईँको चाहिँ हामीले चाहिँ के अरे जुन एउटा चाहिँ जीवलाई चाहिने जुन एउटा चाहिँ घाँस बाँस कपास भने जस्तै तपाईँ इच एन्ड एभ्री तपाईँको के अरे ह्युमन बिङ्सदेखि लिएर चाहिँ हाम्रो लिभिङ एनिमल्सदेखि लिएर सबैले जुन आवश्यक पर्ने सबै त्यो वातावरणभित्रै पाइन्छ होइन।
हजुर हजुर
त्यही भएर के छ भने चाहिँ हामीले चाहिँ विकास निर्माण गर्दाखेरि पनि वातावरण संरक्षणलाई चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ।
हजुर
र यो कार्य चाहिँ वातावरण दिवस मनाउनु कारण के भने चाहिँ के अरे आजको दिन चाहिँ यो बालबालिकाहरूलाई युथहरूलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराउनुपर्छ र उहाँहरूलाई चाहिँ यो विषयमा एक दिन भए पनि त्यो सम्झिनुपर्छ, जसले गर्दा अघि बसन्त सरले भने जस्तो हामीले चाहिँ अल्टिमेटली अपकमिङ जेनेरेसनलाई चाहिँ हामीले पनि सम्मानजनक त्यही हामीले उहाँहरूलाई पनि बाँच्न पाउने एउटा जुन हक हुन्छ या त एउटा चाहिँ के अरे एउटा चाहिँ जस वातावरण उनीहरूलाई चाहिँ हामी ट्रान्सफर गर्नुपर्छ, त्यो चाहिँ एकदमै के अरे जस लिभेबल हुनुपर्छ भन्ने चाहिँ हो।
हजुर सर, यसैमा जोड दिनुहोस्, मानव जीवनमा चाहिँ वातावरण र मानव जीवनको सम्बन्ध, पृथ्वी मानव जीवन यो वातावरणको सम्बन्धको बारेमा बताइदिनुहोस् न अलिकति।
अब यस्तो सम्बन्ध भनेको हाम्रो यो वातावरण र जुन हाम्रो सम्बन्ध जुन भन्नुभयो त्यो चाहिँ एउटा चाहिँ साइकेबल रिसाइकेबल या त तपाईँको एउटा चाहिँ के अरे चक्र जस्तो छ तपाईँको होइन।
हजुर हजुर हजुर, जीवन चक्र।
किन भनेपछि पक्कै पनि तपाईँको त्यसमा विभिन्न तपाईँको स्टेपहरू छ। जस्तो तपाईँको के छ भनेपछि अब एउटा इक्जाम्पलको रूपमा बाघको एउटा इक्जाम्पल लिउँ न।
हजुर
बाघले खाने भनेको तपाईँको मृगदेखि लिएर इत्यादि जुन हुन्छ उनीहरू चाहिँ कार्निभोरस एनिमल्स हो, उसको पनि आहार चाहिँ तपाईँको यदि भएन भने त त्यसको चाहिँ के अरे सिस्टममै तपाईँ इको सिस्टममै तपाईँको डिस्टर्बेन्स हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसै गरी के छ भनेपछि के अरे हामीले ह्युमन बिङ्सले चाहिँ विभिन्न एक्टिभिटिजले गर्दा त्यो सिस्टममा चाहिँ एकदम अवरुद्ध हुन्छ भनेपछि पक्कै पनि त्यो इको सिस्टमलाई चाहिँ ह्याम्पर हुन्छ।
हजुर हजुर
र मुख्यतः चाहिँ हाम्रो के अरे इको सिस्टमलाई चाहिँ ह्याम्पर गर्ने या त त्यसमा चाहिँ के अरे डिस्टर्बेन्स ल्याउने भनेको चाहिँ ह्युमन एक्टिभिटिजले नै हो।
हजुर
किनभनेपछि पक्कै पनि तपाईँको पहिरो यत्तिकै जाँदैन, कुनै पनि विकास निर्माण कार्य गर्दा चाहिँ तपाईँको ह्यापजर्डली हामी चाहिँ ट्र्याक खोल्छौँ र वेल म्यानेज वेल हामीले गर्दैनौँ भने पक्कै पनि त्यहाँ चाहिँ पहिरोदेखि लिएर इत्यादि जाने हो होइन।
हजुर
र त्यही कारणले गर्दा तपाईँ के हुन्छ भनेपछि त्यो विकास सँगसँगै तपाईँको विनाश पनि जान्छ। र हामीले चाहिँ विकास गर्दाखेरि चाहिँ तपाईँको कमभन्दा कम ह्याम्पर हुने गरी र यदि ह्याम्पर हुन्छ भने त्यसलाई मिटिगेट गरी अगाडि बढ्यो भने पक्कै पनि त्यो इकोसिस्टमलाई चाहिँ सोचे अनुरूप चाहिँ हामीले चाहिँ के अरे विनाश हुँदैन।
हजुर
र जुन यदि विनाश भए पनि सर्टन टाइममा त्यो रिकभर हुने हिसाबले हामीले चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ त्यो के अरे इकोसिस्टम चाहिँ जुन सोचे अनुरूप हुन्छ।
हजुर
र यो भने एउटा चक्र नै हो तपाईँको होइन।
हजुर
किनभने तपाईँको बाघले तपाईँको मृग या त तपाईँको कार्निभोरस एनिमल्स उसले चाहिँ के अरे कुनै पनि जीवजन्तु नखाइकन ऊ बाँच्न सक्दैन भनेपछि त्यो जीवजन्तुले पनि तपाईँको के छ भनेपछि उसको चाहिँ निर्भरता के हुन्छ, घाँसमा हुन्छ होइन। त्यही भएर त्यो घाँसको पनि महत्त्व हुन्छ तपाईँको भने इच एन्ड एभ्री तपाईँको त्यसको चाहिँ इन्टर रिलेसनसिप छ र त्यो इन्टर रिलेसनसिपको हिसाबले चाहिँ हाम्रो यो वातावरण र यो जुन यो मानव जीवनको चाहिँ त्यसरी नै तपाईँको एउटा चाहिँ रिलेसनसिप रहेको छ।
हजुर, सुरेश कुमार गौतमजी, यसैलाई जोड दिँदा मानव जीवन र वातावरणको सम्बन्ध र अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
मानव जीवन र वातावरणको सम्बन्ध चाहिँ परापूर्व कालदेखि लिएर यो पृथ्वी चाहिँ रहिरहँदासम्म यसको सम्बन्ध त्यत्तिकै छ। तपाईँको किन छ भन्दाखेरि चाहिँ वातावरण सबै कुरो चाहिँ यो साइक्लिङ अर्डर जुन कुरा हामीले भन्छौँ होइन, तपाईँको चाहिँ सुरुवात हुन्छ होइन, मानव भएर जन्मिसकेपछि मान्छेलाई हामीलाई अक्सिजन चाहियो। अक्सिजन कहाँबाट उत्पादन हुन्छ? हामीलाई रुख बिरुवाबाट होइन। हामी अक्सिजन बिना हामी एक मिनट पनि बाँच्न सक्दैनौँ भनेपछि सुरुवात कहाँबाट भयो भन्दा वातावरणलाई हामीले संरक्षण गर्न किन आवश्यक भयो भने हामीलाई अक्सिजन चाहिन्छ होइन। अब कसैलाई अब चाहिँ कार्बन डाइअक्साइड चाहिन्छ भने कसैलाई अक्सिजन चाहिन्छ भनेपछि त्यो हामीले लिने कुरा र फाल्ने कुरा चाहिँ के त भन्दाखेरि एक आपसमा वातावरणसँग जोडियो तपाईँको होइन। अब यो पृथ्वीमा जति पनि कुराहरू चाहिँ उत्पादन हुन्छ होइन, संसारमा तपाईँको तिनवटा कुरामा चाहिँ संसारको लडाइँ छ भनिन्छ, जल, जमिन र जङ्गलको कुराहरू होइन। यो जल, जमिन र जङ्गल भनेकै यो वातावरणसँग जोडिएको कुराहरू हो होइन। अब जमिनमा विभिन्न खालका चिजहरू उत्पादन हुन सक्छन् होइन। अब जल नभएसम्म त्यसलाई उत्पादन गर्ने, फर्टिलाइजर गर्ने कुराहरूमा त्यसमा हुँदैन भनेपछि चाहिँ जमिन किन चाहियो भनेपछि त्यसमा विभिन्न खालका चाहिँ होइन, अब पर्यावरणको हिसाबले, त्यसलाई उत्पादनको हिसाबले त्यो एक आपसमा मानव जीवनसँग जोडिएको छ र यो तिनटै चिजभित्र संसारको सृष्टि भएको देखिन्छ होइन। तपाईँको के त भन्दाखेरि चाहिँ हामीले विभिन्न खालका जनावरको कुरा गरौँ अथवा मानव जीवनको कुरा गरौँ अथवा वनस्पतिको कुरा गरौँ होइन। अब यो सबै कुराहरू चाहिँ वनस्पतिको कुरा, मानव जीवनका कुरा, अन्य जीवजन्तुका कुराहरू चाहिँ यसैसँग सरोकार राख्छ। यस संसारमा के छ भने एउटा चिज चाहिँ उत्पादन भइराखेको छ र त्यो चिज अर्कोले चाहिँ यो प्रयोग गरिराखेको छ र त्यसको फेरि चाहिँ के त भन्दाखेरि डिस्ट्रोय भएको छ होइन। फेरि त्यो खालको साइक्लिङ अर्डर हामीले हेऱ्यौँ भनेपछि संसार कुरामा होइन, कोही चिजले के त भन्दाखेरि चाहिँ माटो खाएको छ, त्यही माटोबाट फेरि चाहिँ के गर्छ, मल भएको छ है। संसारका यस्ता खालका कुराहरू छन् जो कुरा तपाईँ हामीले के त भन्दाखेरि चाहिँ योभन्दा कुनै पनि व्यक्ति होइन, संसारको जुनसुकै डेभलप, चाहे हामी चन्द्रमामा पुगौँ, चाहे चाहिँ हामी चाहिँ जुनसुकै चाहिँ एउटा ग्रहमा पुगौँ, त्यहाँ पुग्दाखेरि पनि यो मानव जीवनको कुरा चाहिँ जुन छ तपाईँको र यो पर्यावरणको कुरा चाहिँ त्यत्तिकै महत्त्वपूर्ण, त्यत्तिकै जोडिराखेको अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो पर्यावरणलाई जोगाउने कसरी त भन्दाखेरि अहिले तपाईँको संसारमा दुईटा कुराहरू छ होइन। यो किन यस्तो भइरहेको छ, ग्लोबल वार्मिङको कुरा किन आइरहेको छ भन्दाखेरि चाहिँ संसारमा अहिले कार्बन डाइअक्साइड चाहिँ उत्पादन गर्ने देशहरू चाहिँ के त भन्दाखेरि अहिले यो विषयमा छलफलको कुराहरू भइरहेको छ होइन। अब संसारमा कार्बन डाइअक्साइड अब सबैभन्दा बढी उत्पादन गर्ने देश अहिले चाहिँ अमेरिकामा पर्छ भने नेपालको त्यसको रोल चाहिँ 0.1 पनि छैन होइन। किनभने जुन ठाउँमा बढी ठुलो इन्डस्ट्रीहरू छन्, जुन ठाउँमा बढी चाहिँ उद्योग धन्दाहरू छन् र त्यसले कार्बन डाइअक्साइड उत्पादन गरिराखेको छ र त्यसले पर्यावरणलाई अब अप्ठ्यारो पारिराखेको छ र जसका कारणले गर्दाखेरि तपाईँ हामीले पाउनुपर्ने स्वच्छ चाहिँ एउटा चाहिँ अक्सिजन हामीले पाइरहेका छैनौँ होइन। अबको छलफल भनेको के त भन्दाखेरि चाहिँ पर्यावरणलाई बचाउने कसरी होइन। अहिले तपाईँ हामीले सुन्यौँ भनेपछि हाम्रो अहिले नेपालमा तपाईँको चाहिँ वन जङ्गल बढिराखेको छ भनेर भन्छौँ नि हामीले होइन। त्यो कारण के त भन्दाखेरि चाहिँ त्यसको पनि रोल छ होइन। किन अब चाहिँ वन जङ्गल विनाश गर्नलाई एकदम चाहिँ गाह्रो खालको कानुन छ भने हामी भन्छौँ नि त, यो सिधै पर्यावरणसँग जोडिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो लडाइँ भनेको अथवा चाहिँ हाम्रो चाहिँ अबको अभियान भनेको के त भन्दाखेरि चाहिँ यो पर्यावरण हो। पर्यावरणलाई जबसम्म हामीले चाहिँ संरक्षण गर्न सक्दैनौँ, यसको चाहिँ एउटा होइन इकोसिस्टमको हिसाबले अगाडि लग्न सक्दैनौँ, एउटा साइक्लिङ अर्डरको हिसाबले अगाडि बढाउन सक्दैनौँ र यसलाई संरक्षण गर्न सक्दैनौँ, तबसम्म चाहिँ मानव जीवनको यहाँ चाहिँ कुनै पनि हिसाबमा खैरै छैन। त्यसले गर्दा अब अहिलेको पनि अन्तर्राष्ट्रिय जुन यो वातावरण दिवस छ, यसले पनि हाम्रो भूमि र हाम्रो भविष्य र हामी भनेको कारण पनि त्यही हो। हाम्रो भूमि छ, यसलाई कसरी बचाउने, हाम्रो भविष्यलाई कसरी सुनिश्चित गर्ने र हामी यसमा कसरी सेफ भएर अगाडि बढ्ने भन्ने कुरो होइन। यो तिनवटा कुरालाई चाहिँ जुन जो अहिले जोडेको अन्तर्राष्ट्रिय नाराको हिसाबमा त्यो कुराहरू पनि हो। त्यसले गर्दाखेरि चाहिँ पर्यावरणलाई एउटा सस्टेनेबिलिटी कसरी बढाउने त, वातावरणलाई कसरी चाहिँ दीर्घ रूपमा अगाडि बढाउने भन्ने कुरा चुनौती अहिले तपाईँ हामीसँग होइन। यसलाई सस्टेनेबल डेभलपमेन्टलाई एउटा चाहिँ विकास गर्नको लागि कसरी हामीले अगाडि लग्न सक्छौँ होइन। अब हामीले उद्योग धन्दालाई कसरी व्यवस्थित, उद्योग धन्दा पनि चाहियो, यसको मतलब उद्योग धन्दालाई कसरी व्यवस्थापन गर्ने, त्यसको कसरी चाहिँ पर्यावरणलाई असर नगरेर गर्ने होइन, त्यो खालका कुराहरू चाहिँ अबका अभियन्ता होइन अभियानको हिसाबमा लाग्न सकिएन भनेपछि मलाई लाग्छ के त भन्दाखेरि चाहिँ यो तपाईँ हामीले चाहिँ हाम्रो सन्ततिलाई यो जुन हिसाबले यो पृथ्वीको हस्तान्तरण गर्नुपर्ने हो, जुन हिसाबले तपाईँको यो चाहिँ हाम्रो भूमिलाई हस्तान्तरण गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ च्यालेन्ज आउँछ र भोलि बिहान चाहिँ निश्चय पनि तपाईँको चाहिँ एक दिन विनाशको अवस्था चाहिँ देखिन्छ भन्ने लाग्छ।
हजुर। वातावरण इन्जिनियर प्रकाश डिसीज्यू, जस्तो यहाँले भन्नुभयो अब विकासमा र वातावरणको अनुन्यासित सम्बन्ध छ होइन, विकासको नाममा चाहिँ वातावरण प्रदूषणका कुराहरू आइरहेछन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले पछिल्लो अवस्थामा?
के छ भनेपछि जसरी के अरे विश्वमा जनसङ्ख्या बढिरहेको छ, त्यो जनसङ्ख्या अनुसार तपाईँको के छ भनेपछि त्यसको चाहिँ इम्प्याक्ट चाहिँ तपाईँको इन्भाइरोमेन्टमै पर्ने हो।
हजुर, हजुर।
किनभने तपाईँको चाहिँ के अरे मानव जीवनको या त तपाईँको ह्युमन लिभिङ एनिमल्स या लिभिङ थिङ्सको मेन डिपेन्डेन्स भने इन्भाइरोमेन्टमै पाइने चिज इलिमेन्ट्सहरू तपाईँको जस्तो
हो। जनसङ्ख्या बढेपछि त प्राकृतिक स्रोत साधनको दोहन पनि हुने भयो होइन।
के छ भनेपछि अर्बनाइजेसन बढ्ने भयो, के छ भनेपछि के अरे सहरीकरण बढ्ने भयो, घरहरू निर्माण हुने भयो, के अरे रोडहरू बन्ने भए, बाटो पिच हुने भयो, नाली पनि तपाईँ पक्की हुने भयो, भनेको के अरे इम्प्याक्ट चाहिँ तपाईँको इन्भाइरोमेन्ट पर्छ त्यो पक्कै पनि होइन।
हजुर, हजुर,
जसरी अहिले चाहिँ के अरे बसन्त सरले भन्नुभयो, हाम्रो गौतम सरले भन्नुभयो कि यो वातावरण सम्बन्धी भनेको कुरा चाहिँ कस्तो भनेपछि यो नेपालभित्र मात्र होइन कि त्यसको इस्यु भनेको ट्रान्सबाउन्ड्री इस्यु हो होइन। जस्तो के अरे हाम्रो विकसित राष्ट्रमा चाहिँ अब त्यहाँको कल कारखानाको र कार्बन उत्सर्जनले गर्दा इम्प्याक्ट चाहिँ तपाईँको हाम्रो नेपालको चुरे रेन्जमा पर्छ, के अरे हाम्रो यो हिन्दूकुश एरियामा परेको छ।
हजुर।
त्यो भनेको चाहिँ मुख्य चाहिँ अझ भर्गल चाहिँ साउथ एसियन जुन हिन्दूकुश रिजनको जुन कन्ट्री छ एकदम भर्गल छ होइन। जस्तो हामी हेर्न सक्छौँ कि तपाईँको हिमालय रेन्ज पनि तपाईँको के छ भनेपछि सोचे अनुरूप तपाईँको हिउँ हामी देख्दैनौँ, कारण भनेको त्यही नै हो। र अर्को भनेको चाहिँ जसरी तपाईँको हाम्रो यो जुन हाम्रो चाहिँ अर्बनाइजेसनले गर्दा र विकासको हिसाबले चाहिँ हाम्रो के अरे अब जस्तो ढुङ्गा गिट्टी बालो तपाईँको चाहियो, त्यसको मेन के ढुङ्गा गिट्टी बालो पनि तपाईँको त्यो आवश्यक पूर्तिको लागि पनि तपाईँको दोहन भइरहेको छ। र त्यो मुख्य दोहन फेरि मुख्यतः चाहिँ हाम्रो के छ भनेपछि चुरी एरियामा चाहिँ भएको जुन चाहिँ तपाईँको के छ भनेपछि हाम्रो तराई बेल्टको चाहिँ तपाईँको एउटा चाहिँ पानीको स्रोत नै त्यहाँ डिस्टर्बेन्स भइरहेको छ।
हजुर
हो, त्यही कारणले के छ भनेपछि हामीले विकास त गर्नुपर्छ, तर विकास सँगसँगै हाम्रो विनाश पनि आउँछ। तर त्यो विनाशलाई कमभन्दा कम हुने हिसाबले हामी त्यो अनुरूप हामीले कार्य अगाडि बढाउनुपर्छ। जसले गर्दा चाहिँ अब पक्कै पनि जनसङ्ख्या बढ्यो भने चाहिँ निड्स डिमान्ड बढ्छ र त्यो निड्स डिमान्ड चाहिँ तपाईँको सप्लाई या त चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने इन्भाइरोमेन्टबाटै हो तपाईँको।
हजुर।
हो, त्यो गर्दाखेरि चाहिँ तपाईँको के छ भनेपछि पक्कै पनि त्यहाँ चाहिँ सिस्टममा डिस्टर्बेन्स आउँछ र त्यो डिस्टर्बेन्सलाई पनि कसरी भन्छ भने कमभन्दा कम इम्प्याक्ट हुने हिसाबले चाहिँ हामी चाहिँ त्यसरी कार्य बढाउनुपर्छ जस्तो लाग्छ। र जसरी तपाईँ चाहिँ प्रदूषण भन्ने हो, यो पनि तपाईँको के छ भने चाहिँ जनसङ्ख्या बढ्यो। पहिला जस्तो एउटा इक्जाम्पलको रूपमा चाहिँ के अरे एउटा चाहिँ के अरे एउटा सिटीमा तपाईँको पहिला चाहिँ के अरे पब्लिक बस चाहिँ तपाईँको 20वटा पब्लिक बस चल्थ्यो भनेपछि जसरी जनसङ्ख्या बढ्यो त्यो 20वटा पब्लिक बस पुग्दैन तपाईँको, भने 40-50वटा चाहियो हो। त्यहाँबाट तपाईँको 20 र तपाईँको 40-50वटा तपाईँको के अरे भेहिकलबाट निस्किने तपाईँको जुन ग्यासेसहरू हुन्छ या त तपाईँको चाहिँ कार्बन या नाइट्रोजन इत्यादि छ, यी त पहिलेभन्दा क्रमिकसँग बढ्यो नि त। हो, त्यही भएर के छ भनेपछि पक्कै पनि त्यो जनसङ्ख्या बढेपछि पक्कै पनि अर्बनाइजेसन बढ्छ, अर्बनाइजेसन बढेपछि त्यसको इम्प्याक्ट चाहिँ तपाईँको के अरे इन्भाइरोमेन्ट पर्छ र त्यो सँगसँगै त्यसको चाहिँ हाम्रो चाहिँ के अरे वातावरणलाई चाहिँ ह्याम्पर हुने गरी चाहिँ हाम्रो चाहिँ विभिन्न क्रियाकलाप हुन्छ। त त्यो क्रियाकलाप पनि वातावरण मैत्री हुन पर्यो, कमभन्दा कम हुने ह्याम्पर हुने हिसाबले एक्टिभिटिज हामी त्यसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
यसै सन्दर्भमा अब यहाँ नगरपालिकाको वातावरण इन्जिनियर पनि हुनुहुन्छ, यो वातावरण संरक्षणका लागि र विशेष गरेर यो नागरिकको राइट टु लाइफ, यो बाँच्न पाउने स्वस्थ वातावरणमा अधिकारसँग सम्बन्धित पनि विषय छ होइन।
भनेपछि त्यसको लागि सरकारी नीति पोलिसीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ यो वातावरण संरक्षणका सन्दर्भमा?
अब पहिलाभन्दा चाहिँ अब सरकारी नीति चाहिँ नियम कानुनहरू पहिलाभन्दा चाहिँ अब नियम कानुन आएको छ र त्यो प्र्याक्टिस भइरहेको छ। र हामी जस्तो हामी विकसित राष्ट्र हो भनौँ, विकासमुख डेभलपिङ कन्ट्रिज भनेपछि पक्कै पनि तपाईँको नेपाल जस्तो देशमा एकदमै टाइटनिङ एक्ट र रुल्स रेगुलेसन ल्याउनु छ भने चाहिँ कुनै पनि उद्योगहरू यहाँ आउँदैन तपाईँको। त्यो तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँको डेभलप जुन कन्ट्रिजहरू छ त्यो पनि तपाईँको आजभन्दा सायद मलाई लाग्छ के अरे 50 देखि 100 वर्ष अगाडि उहाँहरूको पनि एक्ट रुल्स एन्ड रेगुलेसन भनेको तपाईँको चाहिँ एकदमै लुज नै हुन्छ तपाईँको, होइन। तर जब उहाँहरू चाहिँ डेभलप हुँदै जानुभयो त्यो हिसाबले उहाँले चाहिँ त्यो फेल्ड पनि गर्नुभयो, त्यो हिसाबले टाइटनिङ चाहिँ गर्दै जानुभयो। भनेको के छ भनेपछि हामीले पनि कस्तो भनेपछि रुल्स एन्ड रेगुलेसन चाहिँ समय सापेक्षिक र त्यसलाई चाहिँ हामीले चाहिँ अपनत्व लिएर त्यसलाई फिल गरेपछि त्यसलाई चाहिँ नियम कानुन अगाडि बढ्दै र त्यो हिसाबले हामीले ढाल्दै गयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ। हामीले नभए एकदमै तपाईँको रुल्स एन्ड रेगुलेसन एकदम टाइटनिङ भने कुनै पनि तपाईँको फ्याक्ट्रीहरू चाहिँ के अरे यहाँ चाहिँ सञ्चालन हुन सक्दैन र आउनु पनि खोज्दैन। र तपाईँले इतिहास पनि हेर्न सक्नुहुन्छ या त लेख पनि हेर्न सक्नुहुन्छ कि तपाईँको उद्योग कल कारखाना कहाँ तपाईँको धेरै निर्माण या सञ्चालन हुन्छ या त तपाईँको त्यहाँ खोलिन्छ कि जहाँ चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ एकदमै टाइटनिङ नहुने खाले देश या ठाउँमा चाहिँ गरिन्छ। तर नेपालमा पनि के छ भने त्यो गरिन्छ भन्ने कुरा पनि होइन, तर के छ भने हामी समय सापेक्षिक हिसाबले के अरे त्यो उद्योगलाई पनि वातावरण मैत्रीतिर तपाईँहरू ढल्किनुपर्छ, यसमा तपाईँले चाहिँ के अरे मिटिगेट गर्नुपर्छ भन्दै तपाईँको त्यो एउटा इक्जाम्पलको रूपमा जस्तो पहिला पहिला सायद हामीले चाहिँ कुनै उद्योग या त तपाईँको होटल खोल्दाखेरि तपाईँको EII गर्नु पर्थेन भनेपछि अहिले चाहिँ पहिला आजभन्दा 15-20 वर्ष अगाडि भन्दा अलिकति यो कुरामा चाहिँ नेपाल सरकार पनि यसमा अलिकति के अरे अलिकति स्ट्रिक्ट भएको छ भने के चाहिँ समय सापेक्षिक अनुसार चाहिँ के अरे उद्योग कल कारखाना र विकास पनि तपाईँको यो वातावरण मैत्री चाहिँ के अरे यी कुराहरू चाहिँ त्यसमा चाहिँ मेन स्ट्रिमिङ गर्नुपर्छ भन्ने हिसाबले नै सरकार लागिरहेको छ र यसमा पनि लोकल लेभलले पनि यसमा चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेछौँ।
हजुर सुरेश सर, यो EIA को सन्दर्भमा हामीले यहाँहरूले मुद्दा पनि हेर्नु भएको छ होइन, कसरी बनाइन्छ, कस्तो हुन्छ सरकारी पोलिसी तर भन्ने पनि विषय हेरेका छौँ हामीले, इङ्ग्लिस पत्रिकामा निकाल्ने तर सर्वसाधारणहरूलाई त्यहाँ वरिपरिकोलाई थाहा नहुने प्रभावमा पारेर यो EIA गर्ने कुराहरू पनि छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, सरकारी पोलिसी र कार्यान्वयन अवस्थालाई कसरी हेर्नु भएको
छ? तपाईँको चाहिँ सरकारी पोलिसीको हिसाबमा चाहिँ हामीले पोलिसीकै कुराहरू गर्दाखेरि जब 1973मा चाहिँ युनाइटेड नेसनले यसलाई चाहिँ डिक्लेरेसन गर्यो र नेपाल पनि यो पक्ष राष्ट्रको हिसाबमा चाहिँ यसलाई अगाडि बढाइरहेको अवस्थाहरू छ होइन। र नेपालको पक्ष राष्ट्र भइसकेपछि इन्भाइरोमेन्टल लको कुरादेखि लिएर तपाईँको छ अहिलेको संविधानको धारा 30 ले वातावरण सम्बन्धी हकको व्यवस्था पनि गरेको छ होइन। प्रत्येक व्यक्तिलाई वातावरण सम्बन्धी हक हुनेछ भन्ने कुराहरू पनि राखेको छ। र इन्भाइरोमेन्टल ल नेपालको चाहिँ कानुन र अन्तर्राष्ट्रिय कन्भेन्सन जो छ त्यो कन्भेन्सन्सले लिएको कुराहरूलाई चाहिँ नेपाल गभर्मेन्टले तलका निकायसम्म होइन, तपाईँको चाहिँ स्थानीय तहदेखि लिएर प्रदेश सरकारदेखि लिएर अब चाहिँ सङ्घीय सरकारसम्मका आफ्ना रोलहरू छन् होइन। अब स्थानीय सरकारको सबैभन्दा ठुलो रोल मैले देख्छु यसमा, किनभने इन्भाइरोमेन्टलाई पर्यावरणलाई बचाउनको लागि त होइन अब चाहिँ केन्द्रीय सरकारको एउटा पोलिसी डेभलप गर्ला, त्यो पोलिसीलाई आफ्नो अनुकूलता कार्यविधि बनाएर चाहिँ अब स्थानीय सरकारले अगाडि सार्नुपर्छ होइन। किनभने प्रत्येकले प्रत्येकका घर घरमा 5वटा बुटाहरू लगाउने कुराहरू हुन सक्लान् होइन। अब तपाईँको त्यहाँनिर हेर्दाखेरि अब तपाईँले अहिले हामी सधैँ हामीले के अनुभव गरिरहेका छौँ भने यो साल त बहुतै गर्मी भयो, यो साल त बहुतै गर्मी भयो भनेका छौँ होइन। अब अहिले नेपालगञ्जकै पेरिफेरीमा हेर्नुहुन्छ भने तपाईँको 44देखि 45 डिग्री चाहिँ हामीले अहिले झेल्नु पर्यो होइन। अब आगामी सालमा कति झेल्नुपर्ने हो, कति बढ्ने हो, त्यो समस्या एउटा छ। तपाईँले हामी यहीँसँग जोडिएको छ, हामीसँग 500-600 किलोमिटर टाढा भएको दिल्ली हेर्नुहुन्छ भने अब अहिले चाहिँ 50 क्रस गर्यो भन्ने छ होइन त्यहाँको टेम्परेचर। अब त्यहाँको दिल्ली सरकारमा यति ठुलो जनघनत्व भइसक्यो जो कुरा चाहिँ त्यहाँको गभर्मेन्टले रोक्न सक्दैन, तर त्यहाँ चाहिँ पर्यावरणको हिसाबमा उनीहरूले पनि एउटा खालको अभियान चलाएका छन् होइन। प्रत्येकले रुख काट्नुपर्ने, काठ लगाउनु पर्ने, रुख काट्नुपर्ने अवस्था आयो भने चाहिँ त्यहाँको स्थानीय निकायहरूसँग चाहिँ समन्वय गर्नुपर्ने, त्यसपछि मात्रै काट्ने होइन। यस्ता खालका चाहिँ पोलिसीहरू एउटा चाहिँ स्थानीय सरकारहरूले ल्याउन सक्छन् र जसको कारणले गर्दा पर्यावरणलाई चाहिँ होइन र यसका खालका विभिन्न खालका के छ भन्दाखेरि चाहिँ अब हामी यो आउने कुरा 50 वर्ष पछाडि आउला, तर हामीसँग अहिले केही पनि प्लान छैन कि होइन, सरकारसँग केही पनि प्लान छैन। हो, आवश्यकता छ, अब इन्डस्ट्रीको आवश्यकता।
छ। हामीले इन्डस्ट्रीहरू चाहिँ नेपालमा भित्र्याएर चाहिँ यहीँ रोजगार दिनुपर्ने छ। That is the one of the challenge, होइन? त्यो हाम्रो देशको लागि चाहिँ च्यालेन्ज अथवा त्यो हाम्रो आवश्यकता हो। तर यसको मतलब यो होइन कि पर्यावरणलाई सकाउने गरेर त्यसको नीति बनाएको खै, तिमीले कार्यान्वयन बनाएको खै। त्यो कुरामा चाहिँ स्थानीय सरकार र चाहिँ के त अब चाहिँ सरकारवाला सरकारहरू चाहिँ ध्यान दिनुपर्ने एउटा बाध्यता छ। अब तपाईँ हामीले हेऱ्यौँ भने धेरै यस्ता खालका पिआइएलका केसहरू हामीले लडेका छौँ, होइन? तपाईँको यहीँनिर अब डिस्टिलरी, कर्णाली डिस्टिलरीको कुरा चाहिँ हामीले चाहिँ मुद्दा लड्यौँ, होइन? त्यस्तै गरेर तपाईँको दाङको चाहिँ सिमेन्ट कारखानाको विषयमा मुद्दा लड्यौँ, त्यो होइन, औद्योगिक क्षेत्रबाट निस्केको चाहिँ विषयमा हामीले मुद्दा होइन, हामीले चाहिँ अब उच्चमा अब मुद्दा दायर गर्नु पर्यो र उच्च अदालतले पनि त्यसको चाहिँ के त भन्दाखेरि चाहिँ एउटा जनता होइन अब इन्भाइरोमेन्टलाई बचाउने हिसाबले चाहिँ एउटा चाहिँ निर्णयहरू गरेको छ, होइन? ध्वनि प्रदूषणका कुराहरू पनि छन्। त्यसले गर्दा अहिलेको कुराहरू के त भन्दाखेरि चाहिँ एआईले कसरी हुन्छ भने त्यो यता त्यसको कहानी भइहाल्यो तपाईँको, होइन? तर अब त्यो चल्दैन। तपाईँको आजभन्दा 20 वर्ष, 15 वर्ष, 25 वर्ष केही मान्छेलाई चाहिँ गराएर रामबहादुर, श्यामबहादुर, गोरेबहादुर, कालेबहादुर भनेर चाहिँ साइन गराएर राखेर के त भन्दाखेरि जुन चाहिँ प्रस्तुत गर्ने चाहिँ इआइए थियो, अब त्यो इआइएको चाहिँ के त भन्दाखेरि कुनै महत्त्व पनि हुने छैन र त्यस्ता खालका इआइएहरूले चाहिँ के त भन्दाखेरि चाहिँ त्यस्ता इन्डस्ट्रीहरूलाई हामीले खोल्न पनि अब दिने अवस्था चाहिँ हुँदैन, पहिलाको जस्तो अवस्थाहरू छैन। किन भनेपछि एउटा कुनै त्यहाँको लोकल चाहिँ हप्तामा एउटा निस्किने चाहिँ पत्रिकामा निकालिदियो, हामी त यसमा निकालेको थियौँ नि त इआइएको भन्नु पऱ्यो, होइन? अब अथवा बुझ्नै नसक्ने चाहिँ इङ्ग्लिस पत्रिकामा निकालिदियो, हामी त निकालेको थियौँ नि भन्यो। त्यस्ता खालका इआइएका कुराहरू पनि आफ्नै खालका समस्याहरू छन् र बिस्तारै गभर्मेन्टले मेन कुरा के त भन्दाखेरि पोलिसीमा हिट गर्ने कुरा, पोलिसी ल्याउने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ गभर्मेन्टको पाटो हो, होइन? अब सिभिल सोसाइटीले त त्यसलाई त्यहाँ हामीले चाहिँ के त भन्दाखेरि चाहिँ कार्यान्वयन गर्ने हो, त्यसको लागि चाहिँ जवाफदेहिता बनाउने हिसाबमा हामीले पनि आफ्नो अभियानहरू सञ्चालन गर्ने हो, ती कुराहरू छन्। त्यसले गर्दा म के भन्न चाहन्छु भनेपछि यस्ता खालका कुराहरूमा चाहिँ सरकारले अब नै इनिसिएट लिन सकेन भनेपछि र हामी यो भोलि बिहान यति ठुलो भुमरीमा पर्दैछौँ जो कि के त भन्दाखेरि न हामी आफू बाँच्न सक्छौँ, न हाम्रो भविष्यलाई बचाउन सक्छौँ र हामीले पृथ्वीलाई, हाम्रो पृथ्वीलाई चाहिँ एउटा हाम्रो सन्ततिलाई चाहिँ हस्तान्तरण गर्न सक्छौँ। त्यो खालको च्यालेन्ज चाहिँ हामीसँग छ।
हजुर, इन्जिनियर साहब, यही कुरा गरिरहँदा स्थानीय सरकारले भनौँ नगरपालिकाले यो वातावरण संरक्षणमा कस्तो कार्य गरिरहेछ?
अब वातावरण संरक्षणमा हामीले चाहिँ हाम्रो कार्यक्षमता अनुसार हामीले काम अगाडि बढाएको छौँ। जस्तो के छ भनेपछि अब यही मुख्य सडकको जुन छ हाम्रो यो रत्न राजमार्गको अब यो के अरे विस्तार या त वाइडनिङको पश्चात चाहिँ यसमा चाहिँ अब यो प्लान्टेसनको चाहिँ थिएन भन्दा नि थियो, तर तथापि त्यो सडक डिभिजन अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ त्यो क्यारी अन गर्नु होइन, पछि चाहिँ विभिन्न सङ्घ संस्थाहरू सहयोग मार्फत चाहिँ त्यसपछि त्यो लोकल लिडरहरूले पनि बुझेर त्यसपछि हामीले चाहिँ उहाँहरूको सहयोग मार्फत चाहिँ यो प्लान्टेसन भएको हो। प्लान्टेसन गरेर मात्रै चाहिँ भयो भन्ने होइन, त्यसको संरक्षणको हो।
कुराहरू
त्यही भएर के छ भनेपछि हामीले चाहिँ यो एवेरनेसको पाटो पनि जगाउने र तपाईँको यो विषयमा चाहिँ तपाईँको जस्तो हामीले चाहिँ वार्षिक रूपमा जुन 7 स्टेपको जुन प्लानिङ छ तपाईँको ती कुराहरू चाहिँ प्लानिङको बेला पनि तपाईँको ती कुराहरू चाहिँ तपाईँको ग्रासरुटबाटै त्यो योजनाहरू आउनु पऱ्यो। वडा वडा लेभलमा चाहिँ तपाईँको वडामा चाहिँ जस्तो पार्कहरू निर्माण गर्ने यी कुराहरू चाहिँ तपाईँको वडाको त्यो जुन वडा भेला हुन्छ ती कुराबाट त्यहीँबाट निस्क्यो भने चाहिँ सहज हुन्छ। किनभने चाहिँ प्रायः चाहिँ के छ भने चाहिँ बाटोघाटोको चाहिँ डिमान्ड रहन्छ र त्यो योजना मुख्यतः हुन्छ, तर यो जस्तो पार्क के अरे निर्माण या त ओपन स्पेसको कुराहरू चाहिँ गरिँदैन। भने के छ भनेपछि अल्टिमेटली भनेको के छ भनेपछि त्यो के अरे बेनिफिसियरी भनेको चाहिँ अब ग्राउन्ड लेभलमा भनेको तपाईँको वार्ड लेभलमा हुन्छ। हो, त्यही भएर यी कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले ग्रासरुटसम्मै पुऱ्याउनुपर्छ र हामीले चाहिँ समय सापेक्षिक अनुसार तपाईँको उहाँले भनेअनुसार अब त्यो इआई भनेको चाहिँ यो चाहिँ अर्थहीन भन्नु हुँदैन, त्यो एउटा टुल हो तपाईँको, होइन?
त्यसलाई कसरी फलो गरिरहेछ, प्रपर भएको छ कि छैन,
यो निर्माण गर्दा के के असर पुऱ्याउँछ त, असर पुऱ्याएपछि यी कुराहरू कसरी मिटिगेट गरिन्छ त भन्ने हिसाबले त्यो एउटा चाहिँ बाइन्डिङ एउटा चाहिँ डकुमेन्ट हो।
हजुर,
हो, त्यही भएर के छ भने त्यो नहुनु र हुनुमा केही न केही त ओभियसली त्यो चाहिँ जुन के अरे निर्माण गर्ने या त सञ्चालन गर्ने चाहिँ प्रोपोनेन्टको चाहिँ एउटा दायित्व हुन्छ या प्रमोटरको दायित्व हुन्छ। अब पहिला उसलाई पनि थाहा भएन तपाईँको रिपोर्ट यो यो छ, तपाईँले यो यो गर्छु भनेर तपाईँको चाहिँ यसमा चाहिँ के अरे स्वीकार्नु भएको चाहिँ यो अनुसार तपाईँले गर्नु पऱ्यो भनेपछि एउटा चाहिँ बाइन्डिङको डकुमेन्टको रूपमा त्यसरी लिनुपर्छ र एउटा चाहिँ त्यो टुल।
हजुर, यसैमा मलाई जोड्न मन लाग्यो, जस्तो उद्योगहरू जति पनि कल कारखानाहरू छन् यिनले चाहिँ वातावरणलाई विनाश नहुने गरी गरिरहेको सन्दर्भमा अपडेट पनि गरिरहनुपर्छ होला होइन वार्षिक रूपमा। त्यसमा चाहिँ नगरपालिकाले कसरी भूमिका निर्वाह गर्छ, उद्योगहरूले कतिको संरक्षण गरेको छ अथवा त्यहाँबाट निस्किने धुवाँ, धुलो, फोहोर जन्य पदार्थले वातावरणलाई प्रभाव पारेको कुरामा चाहिँ हेरेर रिन्यू गर्ने अथवा कन्टिन्यू गर्ने, तिनीहरूलाई नियमन गर्ने कुरामा चाहिँ नगरपालिका कसरी अगाडि बढेको छ?
अब यसमा हाम्रो के अरे यो 1-2 वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ यो जुन औद्योगिक क्षेत्रको चाहिँ तपाईँको समस्या आएको रूपमा आएको थियो, त्यो कुरा हामीले चाहिँ अब हाम्रो पनि कार्यक्षमताभन्दा बाहिर रहेको छ। त्यसमा हामीले चाहिँ वातावरण विभाग हाम्रो जुन फेडरल गभर्मेन्टको अन्डरमा छ तपाईँको, उहाँसँग समन्वय गरेर विभिन्न हामीले चरणमा चाहिँ त्यो उहाँहरूको मोनिटरिङदेखि लिएर उहाँहरूलाई चाहिँ के अरे मिटिगेसन मेजर्सहरू अपनाउने भनेर त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ अझ उस्तै भएर एक दुईवटा उद्योगहरू चाहिँ तपाईँको फाइन पनि पर्नुभयो। र नेपाल सरकार या त हामी लोकल गभर्मेन्टले चाहिँ सकभर चाहिँ त्यो कुराहरू चाहिँ फलो गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो। किनभने त्यसको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ फेरि के अरे जनतामै जान्छ। किनभने पक्कै पनि उद्योग बन्द गर्नु भनेको तपाईँको फेरि इम्प्लोइमेन्टमा तपाईँको समस्या रूपमा देखिन्छ। र के छ भने चाहिँ नेपाल जस्तो देश, विकासमुखी देशमा चाहिँ ती जुन वातावरणीय समस्याहरू छ ती चाहिँ समय सापेक्ष अनुसार मिटिगेट गर्दै चाहिँ त्यसलाई चाहिँ अपनत्व गर्नुपर्छ जस्तो लाग्छ। जसले गर्दा चाहिँ जुन हामीले के अरे वातावरण संरक्षण मात्र भन्ने होइन कि तसर्थ त्यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जनतालाई नै त्यो बेनिफिसियरी रूपमा चाहिँ, किनभने पक्कै पनि त्यो फ्याक्ट्रीबाट चाहिँ रोजगारी त पक्कै पनि के अरे जनता नै बेनिफिसियरी हुन्छ। त्यही भएर के छ भनेपछि ती कार्यहरू हामी नगरपालिकाको आफ्नो जुन क्षमताभन्दा बाहिर भयो भने पनि हामीले चाहिँ सरकारवाला जुन हाम्रो चाहिँ वातावरण विभाग छ माथि हाम्रो फेडरेसन, उहाँसँग समन्वय गरेर यी कुराहरू चाहिँ हामीले अगाडि बढाएको छौँ। र धेरै कुरा चाहिँ मलाई लाग्छ तपाईँहरूलाई पनि थाहा होला कि अब PIL जुन गर्नुभयो, विभिन्न मुद्दा मामिला गर्नु, त्यसले गर्दा चाहिँ उद्योगहरूले पनि ओहो पहिला जस्तो चाहिँ उद्योग सञ्चालन गर्न सहज नरहेछ, यी कुराहरू चाहिँ फलो गर्नुपर्छ भन्ने उहाँहरू चाहिँ बुझ्नु भएको छ। त्यो अनुसार उहाँले चाहिँ मिटिगेटिभ जुन इक्विपमेन्टहरू राख्नु भएको छ उहाँहरूले।
हजुर, यसैमा मलाई जोड्न मन लाग्यो, जस्तो गोदावरी मार्बल म एक हप्ता अगाडि मात्र त्यहाँ पुग्न पनि गएको थिएँ होइन। चाहे उद्योगले सुनै उत्पादन किन नगरोस्, तर त्यो चाहिँ वातावरणलाई प्रदूषण गर्ने खालको र नागरिकको स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारमा असर पर्छ भने सुन उत्पादन गरे पनि त्यो चाहिँ सही हुँदैन। त्यहाँको जीव जन्तु पर्यावरणलाई संरक्षण गर्नुपर्छ भन्ने ले दृष्टिकोणबाट अदालतले आदेश गरेको अवस्था छ होइन, सर्वोच्चको आदेश छ। त्यसै गरेर यो नेपालगञ्ज उच्च अदालतले ध्वनि प्रदूषण, यो औद्योगिक क्षेत्रबाट निस्कने प्रदूषण, त्यस्तै कर्णाली डिस्टिलरीको कुराहरू थुप्रैमा चाहिँ सिमेन्ट कारखानाको कुरा थुप्रैमा गरिरहेछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ सुरेशजी? जस्तो कार्यान्वयनको अवस्था के छ?
तपाईँको कार्यान्वयनको अवस्थाको हामीले हेर्दाखेरि पहिला जस्तै हाम्रो इन्जिनियर साहबले अहिले भने जस्तै केही कुराहरू चाहिँ इन्डस्ट्रीहरूलाई पनि अब के त भन्दाखेरि चाहिँ अब हामी पुरानो ढर्राले चल्न सक्दैनौँ र अब हामीले केही न केही के त भन्दाखेरि नयाँ हिसाबले चल्नुपर्छ, यो फेरि हाम्रो लागि हो भन्ने खालको पनि कन्सियसनेस नबढेको होइन होइन। र अब तपाईँको EIA कुरा अघि पनि हामीले गऱ्यौँ। अब EIA चाहिँ तपाईँको पुरानो ढर्राले चाहिँ अब EIB चल्दैन होइन, त्यो एउटा प्रोसेस होला, तर त्यो देखाउनु लागि प्रोसेस होइन कि तपाईँ त्यो रियालिटीले चाहिँ बढाउनुको लागि चाहिँ प्रोसेस चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। किनभने त्यति मान्छे पुगे कि पुगेन, त्यति मान्छेलाई व्यवहार गराइयो कि गराइएन, उसले कमिटमेन्ट गरेका कुराहरू चाहिँ प्रतिबद्धता गरेको कुराहरू चाहिँ उसले लागू गर्न सके कि सकेन होइन, अगाडि भनेको कुरा र पछाडि गरेको कुरामा उसको कतिको एउटा उसको चेन्ज आयो, यी यावत कुराहरू जुन छन् त्यो कुराहरू नै हो। किनभने हामीले इन्डस्ट्री बन्द गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर के त भन्दाखेरि चाहिँ मानव जीवनको लागि इन्डस्ट्री बरु चाहिँ नभए पनि केही चल्दैन, तर यहाँको पर्यावरण नभएसम्म त एक मिनट मात्र सक्दैन होइन। त्यसैले गर्दाखेरि सर्वोच्च अदालतले पनि चाहिँ निर्णय गरेको कारण त्यही हो होइन। अब अहिले अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ विश्वव्यापी हिसाबमा चाहिँ मानव अधिकारका कुरा, वातावरणका कुरा होइन किन उठिरहेका छन् भन्दा यिनै कुराहरू उठेका हुन्। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ अलिकति मेकानिजम चाहिँ हुन जरुरी छ र पहिलाको भन्दा अहिलेको केही चेन्जहरू पनि भएको त देखिन्छ, तर पनि अझ पनि के त भन्दाखेरि चाहिँ एउटा इन्डस्ट्री पनि आवश्यक भयो, इन्डस्ट्री कहाँ खोल्ने होइन, त्यो कुराहरू पनि छलफल हुन जरुरी छ कि तपाईँको एउटा चाहिँ सयौँ वर्षदेखि बसिराखेको घना बस्तीको बिचमा ल्याएर इन्डस्ट्री खोल्ने कि होइन, बरु एउटा कुनै जङ्गलमा अथवा सरकारले त्यो कुरालाई चाहिँ दिएर साइडमा खोलेर चाहिँ त्यहाँ खालको विकास गर्ने होइन, त्यहाँ उत्पादन गरेर बजारमा ल्याउने त्यो खालको कुराहरू होइन। भोलि बिहान के त भन्दा तपाईँले एउटा इन्डस्ट्रीले खोलिसकेपछि त्यहाँ हजारौँ बुट्टा चाहिँ लगाउनुपर्छ र त्यसको पर्यावरणलाई असर पार्नु हुँदैन, त्यसको धुलो धुवाँ होइन जस्ता चिजहरूले चाहिँ असर पार्नु हुँदैन भन्ने यसको चाहिँ मान्यता र त्यो खालको चाहिँ एउटा मेकानिजम छ। त्यो मेकानिजम लागू भएको छ कि छैन होइन। अब गभर्मेन्टले पनि यस्ता खालका पोलिसीहरूलाई चाहिँ होइन रिथिङ्क गर्ने कुरा, रिभिजिट गर्ने कुरा, त्यसलाई चाहिँ होइन क्यालकुलेसन गरेर अगाडि बढ्नुपर्ने कुरा चाहिँ हामीले अहिले देख्छौँ। र यद्यपि पहिलाको भन्दा अहिले केही कुराहरू चेन्ज हुँदै गएको छ र तर यही चेन्जले मात्र अब पुग्नेवालामा छैन होइन। हाम्रो पर्यावरणको चाहिँ अवस्थालाई जोगाउनको लागि जुन हिसाबले हामी कछुवा गतिले चल्दैछौँ, यो कछुवा गतिले चाहिँ चलेर हुँदैन, किनभने प्रत्येक नागरिकलाई बुझाउन जरुरी छ यो कुरा, प्रत्येक स्कुलका बालबालिकालाई बुझाउन जरुरी छ यो कुरा, प्रत्येक किसानलाई बुझाउन जरुरी यो कुरा होइन। तपाईँको के त भन्दाखेरि रिसाइक्लिङको कुराहरू चाहिँ वेस्ट चिजहरूलाई रिसाइक्लिङ कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ एउटा कुराहरू छ होइन। इकोलोजिकललाई चाहिँ कसरी हामीले फेरि चाहिँ पर्यावरणीय हिसाबले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू, हाम्रो बिहेभियरमा कसरी चेन्ज ल्याउनु पर्ने होइन, इन्डस्ट्रीलाई गर्ने कुराहरू चाहिँ भन्ने कुरा। अब हामीले ग्रिन अब चाहिँ चिजहरूको बढी प्रयोग गर्ने कुरा, जस्तो कि अहिले तपाईँको हामीले हेऱ्यौँ भनेपछि अब डिजेल र पेट्रोलवाला चाहिँ गाडीभन्दा अब अहिले आएर चाहिँ के त भन्दाखेरि चाहिँ जुन इलेक्ट्रिकवाला गाडी छ त्यो चलाउनु पर्यो होइन, त्यो चलाउनु पर्यो र सरकारले त्यसलाई सब्सिडी दिनु पर्यो होइन। त्यो खालको व्यवस्थापन जबसम्म राज्यले गर्न सक्दैन र त्यो खालको पोलिसीमा हिट गर्न सक्दैन र त्यो पोलिसी ल्याउँदैन, तबसम्म हामीले के त भन्दाखेरि चाहिँ नागरिकले चाहिँ त्यो एउटा सपोर्ट गर्ने हो राज्यलाई, राज्यले ल्याएका कुराहरूलाई चाहिँ उसलाई सपोर्ट गर्ने र राज्यले ल्याएका कुराहरूलाई चाहिँ आफूले के त भन्दाखेरि चाहिँ होइन लागू गर्नको लागि चाहिँ प्रेरणादायी भएर अरूलाई पनि देखाउने होइन, सुनाउने, अरूलाई पनि एउटा चाहिँ त्यो विषयमा आकर्षण गर्ने कुराहरू हो। फेरि पनि राज्यका धेरै यस्ता खालका पोलिसीहरू छन् जो त्यो पोलिसीहरूलाई चाहिँ हामी नेपाल यस्तो एउटा देश हो जो पोलिसी बनाउनमा चाहिँ होइन 100 गुणा अगाडि छ र चाहिँ त्यसलाई कार्यान्वयनमा चाहिँ सबैभन्दा पछाडि छ। यो खालको कुराहरू छ।
हजुर, इन्जिनियर साहब, हामी लास्टमा आइपुगेका छौँ। अब यो वातावरण संरक्षणका चुनौती र तत्काल चालिनुपर्ने कदमहरू के के देख्नुहुन्छ?
अब हाम्रो गौतम सरले भनिसक्नु भएको छ। अब मेन भनेको चाहिँ जुन हाम्रो यी समस्यालाई मध्यनजर गरेर र धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्ने भनेको चाहिँ यो ल्यान्ड युज प्लान चाहिँ बनाउनुपर्छ। यो किनभने चाहिँ एकदमै खड्किने विषय हो। ल्यान्ड युज प्लानमा कहाँ हुन्छ के हुन्छ भने चाहिँ तपाईँको कुन ठाउँमा तपाईँको उद्योग सञ्चालन गर्ने, कुन ठाउँमा तपाईँको सेटलमेन्ट बसाल्ने, कुन ठाउँमा तपाईँको इन्डस्ट्री एरिया बनाउने, कुन ठाउँमा एग्रिकल्चर एरिया, यो हो। यो यदि गर्न सक्यो भने चाहिँ तपाईँको धेरै हदसम्म तपाईँको यो समस्याहरू हामी चाहिँ के अरे हल हुन्छ। र यो ल्यान्ड युज प्लान हामीले बनाएर तपाईँको यो फेडरलबाटै हुनु पऱ्यो यसलाई फलो, किनभने चाहिँ अल्टिमेटली फेरि चाहिँ समस्या फेरि फेडरलबाटै हुने हो हामीले। र यो तपाईँले पनि थाहा पाइसक्नु यो ल्यान्ड युजको प्लानको विषयमा चाहिँ यो जबसम्म जस्तो तपाईँ कुनै पनि देशमा जानुहुन्छ भने स्मार्ट सिटी भन्नुहुन्छ या तपाईँको अलिकति वेल म्यानेज भन्नुहुन्छ, त्यहाँ ल्यान्ड युज प्लानको राम्रो फलो भएको हुन्छ।
हजुर,
अब त्यो भनेको एकदमै जटिल विषय हो। यी कुराहरू यदि कारण राम्रो भइदियो भने चाहिँ मलाई लाग्छ धेरै हदसम्म जुन हाम्रो चाहिँ जुन इन्भाइरोमेन्टको डिस्टर्बेन्स जुन कुरा छ, तपाईँको पोल्युसन कुरा उठाएको छ, यी कुराहरू चाहिँ धेरै हदसम्म चाहिँ हल हुन्छ। अब औद्योगिक क्षेत्रको कुरा गर्नुभयो, औद्योगिक क्षेत्र सायद मलाई लाग्छ म सायद जन्मेकै थिएन कि जस्तो लाग्छ मलाई होइन। र अब त्यो औद्योगिक क्षेत्रको चाहिँ के अरे रिलोकेसन रिहेबिलिटेसन गर्ने कुरा त तपाईँहरूलाई पनि थाहा छ कि तपाईँको कोहलपुरको जुन हाम्रो नौबस्तामा गर्ने भनेको हो। त्यही भएर के छ भनेपछि अब यो ल्यान्ड युज प्लान या तपाईँको कुनै कुनै सिटीको चाहिँ ल्यान्ड युज प्लान बनाइदिने या त कुनै पालिकाको या त ओभरअल तपाईँको या त कन्ट्रीकै तपाईँको या त त्यसरी चाहिँ प्रोभिन्सको हिसाबले गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। किनभने ती कुराहरू भनेको डिस्टर्बेन्स चाहिँ कम हुन्छ तपाईँको। अहिले चाहिँ तपाईँको डिस्टर्बेन्स भयो किनभने चाहिँ अहिले जस्तो औद्योगिक क्षेत्र चाहिँ पहिला चाहिँ टाढै थियो तपाईँको, बस्तीहरू थियो, अब पछि के हुन्छ बस्ती अर्बनाइजेसन बढ्दै गयो, लास्टमा चाहिँ त्यो औद्योगिक क्षेत्र बिचमा पऱ्यो होइन। अनि अल्टिमेटली फेरि के छ भनेपछि समस्याको रूपमा त देखिहाल्यो हो। त्यही भएर यी कुराहरू चाहिँ यदि ल्यान्ड युज प्लानमा चाहिँ हामीले चाहिँ भइदियो भने चाहिँ यी कुराहरू चाहिँ आउँदैन। तथापि के छ भनेपछि अब त्यो हल टोटली त हुँदैन, तर के छ भने जुन कुरा चाहिँ कन्फ्लिक्ट हुन्छ ती कुराहरू कन्फ्लिक्ट चाहिँ कमभन्दा कम हुन्छ जस्तो लाग्छ।
हजुर, हामीसँग समयको पाबन्दी छ सर, मैले यसैमा जोडेँ, 8 बजिसक्यो, हाम्रो निर्धारित समय सकिएछ, त्यही पनि हामी 5 मिनट कुरा गरौँ। जस्तो अब नगरपालिकाले तत्काल यो वातावरण संरक्षणका लागि चाहिँ गर्नुपर्ने र गरिरहेको कार्यहरू के छ, यसमा चाहिँ सरकारवालाहरूसँग यहाँहरूले राखेको अपेक्षा के रहन्छ?
अब यस्तो यो वातावरण संरक्षण भनेको चाहिँ जस्तो के अरे प्लान्टेसन भन्ने मात्र पनि होइन, किनभने चाहिँ इन्भाइरोमेन्टको विभिन्न तपाईँको समस्याहरू रूपमा देखिन्छ। त्यो चाहिँ तपाईँको जस्तो सोलिड वेस्ट म्यानेजमेन्ट हुन्छ, तपाईँको एयर पोल्युसन हुन्छ, विभिन्न समस्याहरू छ, समस्याहरू छ।
ध्वनि प्रदूषण,
जस्तो हाम्रो पनि फोरमले यस्तो एकदम चुनौतीको रूपमा यो भनेको बर्निङ इस्यु नै हो तपाईँको हो। त्यसमा पनि हामी चाहिँ त्यसमा के अरे त्यसमा प्रयासरत छौँ होइन।
अब नालीकै समस्या वर्षेनी आइरहेको छ होइन,
त्यसको लागि चाहिँ हामीले चाहिँ यो वर्ष पनि हामीले बृहत नाली सरसफाइ गरिरहेको छौँ। भनेको के भनेपछि कति कुराहरू चाहिँ तपाईँको त्यो लोकल्ली लेभलमा पनि तपाईँको के अरे क्षमताभन्दा बाहिर जान्छ। जस्तो अहिले चाहिँ तापक्रम किन बढ्यो भने एउटा चाहिँ पक्कै पनि कार्बन उत्सर्जनले गर्दा क्लाइमेट चेन्जको असर देखियो र अर्को चाहिँ त्यसको चाहिँ फेरि हाम्रो चाहिँ एलनिनोको प्रणालीको विकसित भएर अहिले चाहिँ यो जुन के अरे यो जुन एकदमै तातो दिन धेरै एकदम तातो बढिरहेको कारण त्यो दुईवटा ट्रिगर एलनिनोको प्रभावले गर्दा त्यो भनेको हाम्रो बसको कुरा होइन, त्यो भनेको एकदम कलेक्टिभ हो, त्यो एकदम त्यो वर्ल्डभरिका कन्ट्रीहरू चाहिँ यसमा लाग्नुपर्छ होइन, जसले गर्दा
भनेपछि नेपाल मात्रै होइन, त्यो अन्य देशको विश्वको कारणले पनि यहाँ असर पार्छ वातावरण।
एकदम। त्यही त मैले भने, त्यो भनेको ग्लोबल इस्यु हो होइन। तर के छ भने चाहिँ त्यो ग्लोबल इस्यु भनेको नगरपालिका या त नेपाल सिटीले चाहिँ आफ्नो लेभलमा आफ्नो क्षमता अनुसार चाहिँ त्यो अनुसार हामीले चाहिँ त्यसमा काम गर्नुपर्छ होइन। र जस्तो अब के अरे अहिले हामीले भर्खरै चाहिँ जस्तो नेपालमा चाहिँ हिट एक्सन प्लान बनाएको छौँ, त्यसमा पनि हामीले विभिन्न सरकारवालाहरूलाई यो विद्युत प्राधिकरणलाई पनि हामीले चाहिँ यो अब नेपालमा भनेको एउटा हिट के अरे एउटा एकदमै के अरे गर्मी सहर हो, एकदम तातो चल्ने, त्यही भएर त तपाईँहरू क्यापेसिटी बढाउनुपर्छ। त्यसरी खानेपानीलाई पनि त्यसरी चाहिँ हामीले भनिरहेछौँ भने के छ मल्टी स्टेक होल्डरहरूसँग बसेर चाहिँ काम गर्नुपर्छ। अब इस्यु भनेको चाहिँ भनेको डिमान्ड हाई रहन्छ, समय सप्लाई भएन भने समस्या त्यहाँ आइहाल्छ। र नेपालगञ्ज उपमहानगरपालिकाले अब जस्तो के अरे कसरी हुन्छ तपाईँको के अरे आम जनता या त तपाईँको युथलाई पनि यसमा चाहिँ जस्तो स्कुल लेभलमा तपाईँको यो जुन तातो हावाको लहरको विषयमा चाहिँ सचेत गराउने, अहिले जस्तो स्कुलहरू तपाईँको बन्द गर्नु या त जुन अहिले जुन एकदम गर्मी भएको हिसाबले अनि जुन के अरे नेपालगञ्ज उपमहानगरपालिकाको जुन स्कुलमा पठन पाठन बन्द गर्ने भनेको चाहिँ कम्तीमा केही समय बन्द गरेर तपाईँको जुन एकदमै त्यसको प्रभाव भनेको चाहिँ चिल्ड्रेनहरूलाई पर्छ, उनीहरूलाई कम केही समय बन्द गर्दा चाहिँ समस्या हुन्छ भनेपछि त्यो भनेको नेपालगञ्ज मात्र होइन, नेपालको विभिन्न सिटीहरूले चाहिँ यसमा चाहिँ गर्नुभएको छ र ओभरअल हाम्रो जुन त्यसको इम्प्याक्ट पर्ने कन्ट्रीहरू पनि भएको छ। र त्यो त हल होइन, तर के छ भने त्यो अहिले तत्काललाई चाहिँ हो, तर अल्टिमेटली भनेको चाहिँ त्यसको चाहिँ जुन के अरे हाम्रो समस्या छ, जस्तो हामीले चाहिँ तपाईँको यो ओपन स्पेस राख्ने, त्यहाँ प्लान्टेसन गर्ने, तपाईँको यी कुराहरू चाहिँ जस्तो के अरे आम जनताहरूलाई चाहिँ जस्तो ठाउँ नभए पनि तपाईँको के अरे गमलामा या त तपाईँको रुख प्लान्टेसन पनि गर्न सकिन्छ भन्ने हिसाबले ती कुराहरू चाहिँ अहिलेको सन्ततिलाई पनि गर्नु पर्यो र आगामी आउने सन्ततिहरूलाई पनि हामीले चाहिँ यी कुराहरू के अरे हामीले बुझाउन सक्नुपर्छ होइन, जसले गर्दा हाम्रो चाहिँ आगामी जेनेरेसनहरूलाई चाहिँ यदि उहाँहरूले अझ राम्रो बुझ्नुभयो भने पक्कै पनि र हामीले पनि त्यो कुरा चाहिँ अपनत्व लिएर अगाडि बढेर जुन स्थानीय सरकारको जुन एउटा कार्य क्षमता अनुसार उहाँहरूले चाहिँ हामीले काम गर्नुपर्छ र त्यो अनुसार हामीले पनि लोकल लिडरहरूलाई बुझाइरहेछौँ, त्यो अनुसार हाम्रो क्षमता अनुसार काम अगाडि बढाइरहेछौँ। तर इन्भाइरोमेन्टको लट अफ धेरै इस्यु छ, ती ट्याकल गर्न हाम्रो चाहिँ क्यापेसिटी छ कि छैन भन्ने पनि हुन्छ, क्षमता छ कि छैन भन्ने, जस्तो अब एयर पोल्युसनको कुरा, यी कुराहरू चाहिँ हाम्रो पनि क्षमताभन्दा बाहिर छ। ती हामी चाहिँ फेडरल गभर्मेन्टलाई यी कुराहरू चाहिँ हामी सहयोग माग्छौँ। एउटा चाहिँ 3 लेभल अफ गभर्मेन्ट भनेकै त्यही हो जस्तो लाग्छ र इस्युजहरू धेरै छ, तर हामी इस्यु छ भनेर हामी काम पनि नगर्ने भन्ने होइन, तर हामीले यसमा चाहिँ प्रयास चाहिँ हुनुपर्छ प्रयास।
हजुर, सुरेश सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सरकारवाला हामी सबैले एउटा कुरा इन्भाइरोमेन्टको चाहिँ प्रिजर्भेसनको लागि हामी सबैले यो विषयमा हामीले बुझेनौँ र यसलाई संरक्षण गर्ने कुरामा हामीले आफ्नो भूमिकालाई प्रभावकारी हिसाबले अगाडि बढाउन सकेनौँ भनेपछि हाम्रो भोलि बिहानको चाहिँ भविष्य होइन को सुनिश्चितताको लागि चाहिँ ठुलो समस्या छ। त्यसले गर्दाखेरि चाहिँ सरकारहरूले एउटा पोलिसीहरू ल्याउनु पर्यो, त्यो पोलिसी अनुसारले चाहिँ हामी जनताहरूले त्यसलाई कार्यान्वयन गर्ने कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो होइन। अब पोल्युसनको मतलब के हो, इन्भाइरोमेन्टल कुरा के त भन्दाखेरि चाहिँ अघि पनि छलफल भइसक्यो धेरै कुराहरू होइन। हामीले पर्यावरणको चाहिँ कि चाहिँ बिरुवासँग मात्रै जोडिन्न, ध्वनिसँग पनि जोडिन्छ, यसको हिटिङको कुराहरू पनि सँग पनि जोडिन्छ, यसका चाहिँ के त भने कार्बन डाइअक्साइडसँग पनि जोडिएका छन्। यी यावत कुराहरू तपाईँको हाम्रो चाहिँ होइन हाम्रो सराउन्डिङभित्रमा भएका धेरै कुराहरूसँग यसमा जोडिन्छन्। त्यो कुराहरूलाई चाहिँ प्रभावकारी हिसाबले हामीले संरक्षण गर्न सक्यौँ, यसको महत्त्व बुझाउन सक्यौँ र चाहिँ यो भएन भने भोलि बिहान हामी नै रहन्नौँ र पृथ्वी नै रहन्न भन्ने खालको कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भनेपछि यो कोर्सको हिसाबले अगाडि डेभलप गर्न बाँकी होइन आवश्यकता छ। विद्यालयमा गएर चाहिँ विद्यालयका भाइ बहिनीहरूलाई बुझाउन जरुरी छ होइन, त्यस्तै गरेर किसानहरूलाई बुझाउन जरुरी छ, त्यस्तै गरेर चाहिँ।
वयस्क मान्छेहरूलाई बुझाउनु जरुरी छ। हामी र हामी यसको चाहिँ पर्यावरणको र हाम्रो सम्बन्धको अवस्था बुझाउनु जरुरी छ र बुझेकाले बुझाउनु जरुरी छ र चाहिँ पोलिसी ल्याउनेले पोलिसी ल्याउनु जरुरी छ र कार्यान्वयन गर्नेले कार्यान्वयन गर्न जरुरी छ। यस्ता खालका कुराहरू हामीले गर्न सक्यौँ भनेपछि आज हामीले यो 51औँ जुन अन्तर्राष्ट्रिय इन्भाइरोमेन्टल डे मनाइरहेका छौँ, यसको लागि चाहिँ यसको सार्थकता रहन सक्छ र भोलि बिहान हामी पनि सुरक्षित रहन सक्छौँ भन्ने कुरालाई चाहिँ म जोड गर्न चाहन्छु।
इन्जिनियर साहब, अन्त्यमा यहाँको केही भनाइ छ श्रोताहरूको लागि, अब सरकारहरूलाई?
यो जुन हामीले यो वातावरण दिवसको जुन एक दिन हामी सम्झिन्छौँ, पक्कै पनि यो वर्षभरिको चाहिँ वर्षभरि एक दिन चाहिँ हामीले चाहिँ यो वातावरण संरक्षणमा हामीले चाहिँ ध्यान पुऱ्याउनुपर्छ र यसमा स्मरण गर्नुपर्छ भन्ने कुरा हो। र यसमा चाहिँ एवेरनेसदेखि लिएर त्यो चाहिँ अब युथलाईदेखि लिएर बालबालिकालाई यी विषयको कुरा बुझाउनुपर्छ। तर यो भन्दा भन्दै यो विभिन्न हाम्रो चाहिँ के अरे सेक्टर या त मल्टी सेक्टरहरू या त विभिन्न सबै इच एन्ड एभ्री त्यो सिटिजन लिभिङ विदिन the सिटीको चाहिँ एउटा चाहिँ अपनत्व हुन्छ र यो कर्तव्य पनि हुन्छ। र यसमा चाहिँ नगरपालिकाले एकल प्रयासले सम्भव हुँदैन पक्कै पनि। यसमा चाहिँ कलेक्टिभ इफोर्ट भयो भने पक्कै पनि एउटा लोकल लेभलमा चाहिँ हामीले कप गर्ने कुराहरू चाहिँ हामीले चाहिँ कप गर्न सक्छौँ जस्तो लाग्छ। र कति कुरा चाहिँ तपाईँको त्यो चाहिँ अब के अरे ग्लोबल इस्यु हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँको के अरे अब हाम्रो के अरे फेडरल गभर्मेन्टको चाहिँ अब प्रतिनिधिज्यूहरूले त्यो कुराहरू चाहिँ विभिन्न फोरममा उहाँहरूले पनि डिबेट गरिराख्नु भएको छ। अब जस्तो कार्बन ट्रेडिङको कुरा गरिराख्नु भएको छ। यी कुराहरू भनेको के छ भनेपछि अब लोकल लेभलमा कप गर्ने सक्ने लोकल लेभल गर्नु पऱ्यो र जुन ग्लोबल लेभलमा गर्ने कुराहरू चाहिँ हामीले ग्लोबल रूपमै त्यो नेगोसिएसन गर्नु पऱ्यो र त्यो अनुरूप चाहिँ हामीले चाहिँ विकास निर्माण कार्य र विकास एक्टिभिटिजहरूमा चाहिँ पक्कै पनि यो वातावरण संरक्षणलाई चाहिँ हामीले चाहिँ यदि मेन स्ट्रिम गरेर त्यसलाई चाहिँ कार्यान्वयनको पाटो चाहिँ प्रभावित गर्न सक्यो भने पक्कै पनि मलाई लाग्छ जुन हामीले सोचे अनुरूप चाहिँ हामीले जुन फ्युचर हामीले देखेको छ र आगामी सन्ततिलाई जुन ह्यान्डओभर गर्ने हाम्रो चाहिँ परिकल्पना छ त्यो चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो चाहिँ सोच चाहिँ हासिल गर्छ जस्तो लाग्छ।
हस्, आजको कार्यक्रम यहीँ समापन गरौँ। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार उपभोगको अवस्था, चुनौती र सुधारका पक्षहरूका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण इन्जिनियर प्रकाश डीसी र अधिवक्ता एवं नागरिक अभियन्ता सुरेश कुमार गौतम। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। यहाँले पनि हामीलाई जुन आफ्नो कुरा राख्ने मौका दिनुभयो र यसको लागि पनि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। आदरणीय श्रोताहरू, यहाँहरू कार्यक्रम सुनेर यतिन्जेल साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।